घरि जिटिए अरे, घरि कुनै के अरे, डिजिएस अरे, यसै गरेर हामीलाई 100 वर्ष त बिताइसक्यो हो, हामीलाई 100 वर्ष बिताइसक्यो। फेरि पनि जिटिएमै, जिटिएकै लागि कहाँ पुग्यो विमल गुरुङ, हामी कहाँ पुग्नु पर्यो? भयङ्कर भलबारीमा पनि तर छरछरीमा काम गर्नु पर्यो सिक्किममा। 104 दिन के 5 दिन स्ट्राइक भयो होइन हामीलाई, खै आखिर त्यही छु। संवैधानिक र असंवैधानिक, जिटिए त संवैधानिक भयो अरे, असंवैधानिक रहेछ यो त। हामी लाटा मूर्खलाई के थाहा, अब बुझ्दैछौँ अहिले। अब यो जिटिए माफ्नुलाई भोट हो कि जिटिए चलाउनुलाई भोट? कुरा त त्यहाँ आयो। हामीलाई त्यहाँदेखि म त 70-71 वर्ष पुग्छु, अझै पनि थाहा छ। यो भलबारी चाहिँ उकालो उकालो खोला बगेको मलाई याद छ, तल क्या चम्पा पुलमा बन्द भएर। र पनि अहिले यहाँसँग काम गर्नु त आउँदैछु हो, अहिलेदेखि होइन। घरमै दाजुभाइ झन्डै काटामार भयो, म सिपिएमको, दाजु जेएनएलएफको, त्यस्तो पनि 9 दिन त घरमा सुतिनँ। र अहिलेसम्म अब फेरि घर छोड्नु पर्ने पर्दैन होला। हेर्नु, 69देखिको शान्ति बस्तीको सानो कुरा अझ गभर्मेन्टमा सामेल गराउनु खोजेको जुन चाहिँ रिजुम ल्यान्ड हो, केस लड्दा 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 भेषमा आयो। त्यहाँदेखि फेरि भेषमा आएर फेरि केस लड्यौँ, कलकत्ताबाट आरओ आयो, नापी जोखी हेऱ्यो, अब तिमीले खसी बाख्रा पाल्नु, नापी पठाइदिइहाल्छु भने। त्यो बङ्गालकोहरू के गाउँ थियो, खसी बाख्रा त पाल्यो हो, घन्टा आयो। 96 सालको कुरा यो। 69देखिमा हामीले जजमेन्ट पेपर पनि निकालेको छौँ त्यति बेलाकोमा। त अहिलेसम्म शान्ति बस्ती खोइ छैन। हिजो अस्ति कुरा निकालेको थियो, कुन 5 डिसिमल के कति दिन्छु भनेर। अन्त 5 डिसिमलमा के घरभित्रै सुँगुर बाख्रा पाल्नु, त्यो त भएन। अन्त मान्यौँ न, विमल गुरुङले दिएन। त कहाँ हुन्छ 5 डिसिमल सुँगुर बाख्रा घरभित्र पाल्नु पऱ्यो नि, कत्रो हुन्छ 5 डिसिमल घर? त्यति मात्रै अरे, त्यहाँ सरकारलाई दिनु अरे हो। अब यस्तो भोटले कतिवटा भोट गयो गयो हौ, के गर्नु? फेरि त जाति फुटाएर रुख थियो अरे पहिला, ढाल्यो, टुना बनायो, टुना बनाएर मुढा बनायो, मुढा बनाएर चिर्नु थालेछ फप्लेटो। फप्लेटो पछि के हुन्छ? दाउरा होइन, त्यहाँदेखि के हुन्छ? खरानी। त्यसो पनि गर्दा यता लिम्बू एकपट्टि, राई एकपट्टि, गुरुङ एकपट्टि, तामाङ एकपट्टि, त्यो हामीलाई फप्लेटा गरे, टुनादेखि मुढा, मुढादेखि फप्लेटा गरे। त्यो कुरा चाहिँ यिनीहरूले राख्छ, अब कसले राख्छ? दुःख लाग्छ सम्झिँदा चाहिँ। भोट दिएर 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 बुढो भइसक्यो, एक दिन मरिन्छ पनि होला। यो चाहिँ कुनै गोर्खाल्यान्ड कता हो, पहिल्यै खाइपठायो। डम्बर सिंह गुरुङ र विविध गत्रासलाई कलकत्तामा बोलाएको थिएछ। त्यो लिफलेट त मेरोमा हिजोसम्म थियो, त्यति दिएँ, हुँदैन नै रहेछ। 104 दिन स्ट्राइक भएर पनि भएन पछि लु, त्यति बेला चाहिँ आन्दोलन थिएन। त्यहाँदेखि पहिला त प्रान्त परिषद भयो, त्यहाँबाट छुटेको सुभाष घिसिङ र जेएनएलएफ, त्यहाँदेखि गोजा ममु। अब त खै के हो झन् कतिवटा भयो भयो। अन्त हामी हाम्रै मान्छेलाई, नेतालाई, पब्लिकलाई होइन, नेतालाई पो फप्लेट आउँदैछ त, नेतालाई फप्लेट आउँदैछ। अब त्यो चाहिँ के हुन्छ? यता पैसा दियो, त्यो यतापट्टि, त्यो यता पैसा, त्यो उतापट्टि, कुरा चाहिँ गाँठो चाहिँ एउटै रहेछ भरे बुझ्दा हो। 104 दिने घोडा टिकेको थियो होला ममताले त, तर दुईजनाले काम बिगारिदिइहाल्यो, काम बिगारिदिइहाल्यो। अब भोट दिनु हामीलाई त बडै ठुलो समस्या भएको छ। नदिनु त गणतान्त्रिक अधिकार भन्छ, दिउँ त घरको न घाटको भइसक्यौँ, कसो गरौँ त्यो चाहिँ? हामी त घरको न घाटको पनि छौँ त। बत्ती बालेको छौँ शान्ति बस्तीमा, बनेल बाख्रा सुँगुर बाँदरले बालेको छौँ, किन बारीको कागजपत्र बनाइदिएको छैन। अस्ति एउटा इन्जिनियर आएर बारीको कागजपत्र रेडी गर्दै गर्नु। अब यहाँ कुनै के यो बाटो आउँछ अरे, माथिबाट यो झेपी खोलाको पानी लगेर च्यानल तल यो के भन्छ जेउ बसेको छ नि, त्यहाँनिर बिजुलीको प्रोजेक्ट पनि बस्ने रहेछ। सङ्ख्याको बारी मैदान हेरेको छ, तर अब फ्री दिनुपर्ने भएको छ नि। हो, बारी त अहिलेसम्म कमाएर खायौँ, नाममा छैन, बन्डेलले मगाउँदैछौँ, बाँदरले कमाउँदैछौँ र योपालिदेखि बाँदरले खानु पनि दिएको छैन, उनीहरूको बारी भएको छ, हाम्रो बारी भएको छैन, बरु बाँदरको भएको छ। खुसी आएर हजार हजार पाएर पुरो पारेर जान्छ, ला हौ, टङ टङ आमा गोडेको, जोतेको त सबै खचाक पारिदिन्छ।
अब त्यो बाँदरहरूभन्दा अझै हामी गन्ध भएको छौँ त हो। त एउटा कुरा अस्ति मोबाइलमा दिएको थिएँ, यस्तै मोबाइलमा नेपालको कुरा हो, बाँदरले केही खानु दिँदैन, हुन्छ सबै हुन्छ, खानु दिँदैन अरे। र सरकारलाई पेस गरेको रहेछ, यो बाँदर चाहिँ सरकारले पक्रेर हामीलाई एक एकवटा बाँडोस्, हामी आफै पाल्छौँ। तर बनेल कसरी? बनेल त हुँदैन। त्यस्तो पनि भएको छ बाँदरले विकार गरेर। हामी बाँदरभन्दा पनि गैन्दा भएको छौँ। अब यो भोट त कता हो, त दिन्छौँ। गणतान्त्रिक एउटा जन्मसिद्ध अधिकार भन्छ, त्यो अहिलेसम्म जन्मसिद्ध अधिकार त भएको छैन। किन गोर्खाल्यान्डमा आएको दिएन नि। झन् मेरो यत्रो बुढो भएँ, यत्रो बुढो भएँ, खै जन्मसिद्ध अधिकार मागेको त गोर्खाल्यान्ड हो, दिएन त, दिएकै छैन। कसरी जन्मसिद्ध अधिकार भोट लाउनु? गोर्खाल्यान्डमा आएको त दिँदैन। बङ्गालको जमिन टोक्राएर आएको पनि होइन अरे हामी। यो त खास शिष्टाचार अहिले एउटा पार्टी छ, कुनै के कोसी मेची र टिस्टा भन्ने संयुक्त मोर्चा छ, त्यसले पनि यहाँ लपर्दै ल्याउँछ होला, त्यो चाहिँ उँधो छ अरे, त्यो माथि मोबाइलमा आउँदै थियो हो। अन्त आजकल त्यो मोबाइलहरू पनि छोडिदियो, ट्याकट्याकै ठिक रहेछ, मन मात्रै खलबलाइदिने रहेछ, ट्याकट्याकै ठिक, पैसा पनि बेसी जान्छ हो। 160 रुपियाँको भयो अरे, महिनाभरि पुग्छ हो। त्यो ट्याकट्याको 200-300 पुगेको रहेछ हो। त्यस्तो भएको छ। अब अनलाइनले अर्कै कुरा, त अनलाइनले भोट हुन्छ भनेको नि अघि मैले, हुँदैन अरे, फेरि आफै जानुपर्छ अरे हो। अन्त अब के चाहिँ गर्नु हामीले? भोट त लाउँछौँ। ए छैन नि, मेरो फुटाइदियो नि त हामीले,
सुन्नुहोस् न, सुन्नुहोस् न, 105 दिनको आन्दोलन विफल बनाउने चाहिँ को भन्नुभयो?
ठुलो छोराले फुटाइदियो नि।
अघि दुईजना भन्नुहुँदै थियो नि, नाम के भयो त्यो दुईजनाको नाम?
अब त्यो एउटा छ विनय तामाङ, एउटा हो अनित थापा कि छेत्री के भन्छ,
ए अनित थापा। ए तपाईँको विचारमा चाहिँ उहाँहरूले चाहिँ हाम्रो आन्दोलन 105 दिनको आन्दोलन चाहिँ विफल बनायो?
उनीहरूले मार खाइदियो,
ए हजुर हजुर
खल्लो पाऱ्यो नि त हौ। त्यो त लिडरले गरेको आन्दोलन होइन, जनआन्दोलन हो।
हजुर हजुर हजुर।
फेरि यहाँको लिडरहरू भागिदिएर उल्टा भयो।
अन्त तपाईँलाई नयाँ नेता र नयाँ झन्डाको विषयमा अलिकति भनिदिए राम्रो।
नयाँ नेता नयाँ झन्डा, थत्तेरिका हो। हाम्रो अहिले लिम्बूको पो थापेको छु, यस्तो परेको चार पाटे यतै रहेछ भनेर। अन्त घरमा हनुमानको लगाइदिएको छु, हामीलाई त्यो पार्टीको चाहिएन झन्डा सन्डा। कि त गर्नुपर्छ, मैले नागरी फर्म धजे हबमा देखेको छु, त्यसो गर्नुपर्छ।
अन्त तपाईँले
हाम्रो यति यो टङ्कुर हेलीको जनतालाई पनि भन्छु है, हुन त म लिडर त होइन। त्यहाँनिर म कम्ती गर्नु गएको बुढौली सबै पार्टी झन्डा राख्दो रहेछ, सबै पार्टी झन्डा। पहिला गएँ जेनेले जम्मै ला जेनेल गाउँमा आएछन्, ए ला हो बुढौली गएको कुरा त मिलाएँ। पछाडि फेरि गएँ, फेरि सबैकोमा टिएमसीको झन्डा छ, फेरि सबै टिएमसीमा लाग्यो क्या हो नि। फेरि अर्कोपल्ट देवल बुझाउनु गएँ, फेरि गोजामाको सबैको गोजामाको झन्डा छ। अनि म के कसो गरेको तिमीले यो भनेको कि हामीलाई नेताले साह्रै खेलायो अरे, अब हामी नेता खेलाउनु थालेको भनेको, हामीलाई त्यहाँ त्यसो भन्यो, कसो गर्नु, बडा अप्ठ्यारो छ। अब यहाँकोले पनि त्यो सिक्नुपर्छ है, मेरो भनाइ चाहिँ सबै नेता जम्मै झन्डा लगाइदियो, त्यसबाट पनि फुस्का यसो अलिअलि हो, उताबाट पनि फुस्का अलिअलि क्लबमा फक्कै राख्छ हो।
सुन्नुहोस् न अङ्कल, सुन्नुहोस् न अङ्कल, अहिले
गरिब दुःखीलाई बरु देऊ, गरिब दुःखीलाई देऊ बरु त्यो पैसा, त्यहाँ बिहा मटर मर हुन्छ के हुन्छ, क्लबबाट भएकै दिएको दिँदो रहेछ, दिदिन साउन्ड नकाट्नु क्लबबाट दिइहाल्दो रहेछ।
सुन्नुहोस् न, सुन्नुहोस् न,
म र
सुन्नुहोस् न अङ्कल, अहिले भारी मात्रामा सबैजनाले भन्दैछ तोसरोटी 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 भन्ने थाहा भयो हाम्रो पार्टी है, हाम्रो पार्टी हजुर अहिले हालैमा
त्यो रोटी त्यो त एकछिन नगर्नु के गर्नु, पाद्दा गइहाल्छ।
एकछिन लगाउने हो। अन्त अर्को क्यान्डल पनि भन्छ हौ, मोमबत्ती, त्यसमा केही हजुर।
मोमबत्ती त्यो त अहिले मोमबत्ती कति पहिला जस्तो छैन, एकछिनमै सक्छ, भोट लाग्यो कि कता जान्छ जान्छ।
ए अन्त अहिले टर्च लाइट पनि भन्ने कुरा आउनु सुन्नु,
त्यो त ब्याट्री सक्यो भने के गर्नु, यो ब्याट्री सक्यो भने टिभी पनि छ कि बिजुली आएन भने त्यहाँ पछि त्यो ब्याट्रीले चल्ने हो भने चाहिँ मान्छु,
तपाईँलाई सबसे राम्रो चाहिँ कुन चाहिँ लाग्यो त्यसो भए? त्यो भोक एकछिन मेटिने ब्याट्रीले चल्छ होला सायद अलिअलि त
ब्याट्रीले चल्ने हो भने चाहिँ मान्छु। तर अब अहिले जस्तो कि सोलरले चल्ने टिभी हुनु पर्यो कि नभए ब्याट्रीले चल्ने हुनु पर्यो।
होइन, टिभी चाहिँ पुरानै छ, ब्याट्रीले चल्ने खालको अवस्थाको छ।
ए ब्याट्रीले चल्छ, ब्ल्याक एन्ड व्हाइट होला, राम्रो नि।
हजुर हजुर, ब्ल्याक एन्ड व्हाइटमा छ।
त्यसो त अहिलेको त्यो लिड चाहिँ होइन होला, अलिकति झर्दा फ्याङ्लाङ्गा हुने हो।
ए हजुर हजुर।
त्यस्तो हुन्छ नि।
तपाईँको विचारमा यो जिटिए इलेक्सन चाहिँ हुनुपर्ने हो कि नहुनुपर्ने हो खासमा चाहिँ?
हाम्रो विचारमा त अब नहुनु पर्ने, पहिल्यै रद्द गरेको, नमानेको थियो भने त भाग्नु पनि पर्यो बिचराहरू।
किन चाहिँ?
जिटिए रद्द गर्नुपर्छ भन्दा जिटिए त नहुनै पर्ने, असंवैधानिक अरे नि त। हामी लाटा मूर्खले भर्खर त बुझ्दैछौँ, त्यो त संविधानमा लमा नभएको कुरो रहेछ नि त।
अन्त अर्को कुरा तपाईँले अघि भन्नुहुँदै थियो रुखलाई मुढा बनाए अरे, मुढालाई फप्लेटा बनाए अरे, टुना।
होइन होइन, रुख ढाल्यो टुना पहिला 8 फुटे बनाएको थिएछ कि, कसले पनि काट्नु सक्यो मानेन अरे, आएर भएन।
हजुर
त्यहाँदेखि गेडो फेरि गेडो आएर त थिएछ कि 2 फुटे बनाएर मुढा बनाएछ, निकै वर्ष बसेछ।
मुढा बनायो है। हजुर हजुर
त्यो मुढा चाहिँ जिटी अब डिजिएससी भनौँ न, त्यहाँबाट चाहिँ लिम्बू एकपट्टि, राई एकपट्टि, मगर गुरु एकपट्टि पार्दा पार्दा त्यो फप्लेट आउनु थाल्यो मुढालाई।
हजुर हजुर।
हो, अहिले अर्को अर्कै माग्छ त, माग्दैछौँ गोर्खाल्यान्ड। अर्को कुरो असंवैधानिक अर्को कुरा छ फेरि, गोर्खाल्यान्ड चाहिँ माग्दैछौँ, सबलाई नानी इङ्ग्लिस स्कुल पढाउँदैछौँ, बडीलाई जाँदा 30 रुपियाँ पैसा मागिले भन्नु, 30 भने के हो? ए तपाईँले पनि जानिन 30, औ त्यसो भन्नुहोस् न। अब गोर्खाल्यान्ड कहाँ गयो?
30 रुपिस भन्नु पर्यो।
अब गोर्खाल्यान्ड कहाँ गयो? नानीहरूले 30 भनेको बुझ्दैन, नेपाली स्पष्ट नेपाली 30 भनेको बुझ्दैन, आफ्नै नानीले 30 रुपिस भन्नुपर्छ। फेरि माग्दैछौँ गोर्खाल्यान्ड, कता गयो? कतिवटालाई म त ग्रेजुएट गरेर शब्द गर्छु, प्रश्न गर्छु, 1 र 1 11, 8 र 1 कति हुन्छ लु? हो त कतिले कुरै बुझ्दैन रहेछ। अन्त उदाहरण दिउँ न, पिएन के हो? पेन। 1 र 1 भन्दैछ, 1 र 1 11 11 भयो नि त प्रोनाउन्सिएसन त होइन, उच्चारण त त्यो भन्नु जान्दैन। 8 र 1 चाहिँ कति हुन्छ? अन्त 10 र 12 साङमा साङको त कुरै आएन। कोही भन्छ फेरि अरबदेखि त हिसाबै हुँदैन, अहिले पढ्यो भने त्यस्तो छ। कसरी हामी क्लास पढ्ने नै मसाङसम्म हिसाब जान्छ, 1 कोरी 20 को 1 कोरी। उहिले बुढाबुढीलाई बाजे कति वर्ष पुग्यो? 4 कोरी 11। ल अन्त सिधै 91 वर्ष हो। अहिलेको त्यो कोरी जान्दैन, अरबसम्मै जान्दैन, करोड जान्दैन, 8 वटा 1 करोड हो जान्दैन। अब गोर्खाल्यान्ड माग्दैछु, उल्टी आउँछ,
सुन्नुहोस् न भाइ, सुन्नुहोस् न,
नमिठो रक्सी खाएर क्या
तपाईँले अघि जाति जातिमा छुट्यायो भन्नुहुँदैछ है, अब अर्को अर्कै जाति जातिमा छुट्यायो भन्दैछ, अर्को अर्को पार्टी बनायो, जस्तै जनमुक्ति, जनमुक्ति 1, जनमुक्ति 2, एलए कुनै के के भन्दैछ।
जात जातमा छुट्यायो।
त्यसको सँगसँगै तपाईँले जातिमा पनि छुट्यायो भन्दैछ, जस्तै राई, लिम्बू, तामाङ, बुद्धिस्ट।
छुट्यायो त अन्त फप्लेटको हौ, अब खरानी बनाउँछ त।
यसमा भन्नु चाहिँ के छ? यसमा भन्नु चाहिँ के चाहिँ छ तपाईँले यो छुट्टिएको राम्रो अथवा नछुटेको राम्रो, यसमा चाहिँ तपाईँको भन्नु के छ अलिकति?
त्यसको हामीले चाहिँ यस्तो खालको विश्लेषण लिएको छौँ कि त्यसलाई ट्राइबल बनायो नि, ट्राइबल त खास रैथाने भनेको हो नि होइन कि कोही भनेको?
रैथाने। हजुर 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 हजुर
इङ्ग्लिस भयो इङ्ग्लिस कुरा, नेपालीमा चाहिँ रैथाने भनेको रहेछ। यहाँको उहिलेदेखिको बसिआएको,
जनजाति, हजुर, ट्राइबल जनजाति।
हजुर
ब्रिटिसको पालाभन्दा अगाडि यहीँ बसेको हो कुरा त्यो हो नि त।
हजुर
अन्त तामाङ र लिम्बू लाप्चे भोटेलाई बनायो हो।
हजुर
अब अरूले मान्छे ओबिसी कुनै के के छ अहिले हो, सेड्युल कास्ट के के बनायो हो।
हजुर
अब तिनीहरू सबैको गणना त हाम्रो गोर्खाल्यान्डको गोर्खाहरूकोमा आउँछ नि हो।
हजुर हजुर एकदम
तर अहिले अलग अलग पारेर अल्पसङ्ख्यकमा पार्दैछ। यो लिम्बूहरू होइन गोर्खाहरू हो, यो तामाङहरू होइन गोर्खा, त्यस्तो बनाउँदैछ नि त।
हजुर।
कसरी माग्दैछु सबै मिलेर बङ्गालीहरू पनि गोर्खा बङ्गाली, गोर्खा पन्जाबी यहाँ हुने जतिलाई हुनुपर्ने, तर भित्रभित्र छुट्याउँदैछ।
त यो
हामीलाई त विश्वास लाग्छ हो। दुई पात एक सुरीदेखि भोट लाएर दिएर हैँसा माटो तारालाई त कम्ती हो, उल्टा खेद्यो त्यसले पनि हो। ओहो, त्यहाँदेखि त हुँदैन नि, कसरी चाहिँ गर्नुपर्छ हामीले, साह्रो हो त हो।
अन्त
पहिला अब हेर प्रान्त परिषदमा निकै बस्यो हाम्रो गाउँको पनि, त्यो चाहिँ सुभाष केसरी को कोहरू के के पहिला चाहिँ अलिकति सुने। 86मा त्यहाँदेखि मैले खरसाङको केटी बिहा गरेको थिएँ, त्यहाँ गएको ससुराली पर रङबुल उतापट्टि कत्रो ठुलो ढुङ्गामा लेखेको थियो हो, बुझ्नेलाई एकै कुरा नबुझ्नेलाई हजार कुरा, गोर्खाल्यान्ड लेखेको छ। ल के हो छक्कै पऱ्यो म त। पहिला 86को कुरा है, बुझ्नेलाई एकै कुरा नबुझ्नेलाई हजार कुरा। होइन अहिलेसम्म कति कुरा भइसक्यो होला त, फेरि पनि बुझ्दैन। अन्त हाम्रो मान्छे कहिले बुझ्ने हुन्छ र गोर्खाले खास माग्ने हुन्छ? हामी यहाँ त बुजुर्ग यस्तो मसिनोहरू हुत्तिएर मत्तिएर जान्छौँ, सिआरपिसी त लडाइँ पठाइहाल्छौँ, टाङ्ना र डुङडुङ।
हाते बम बनाएर पनि पड्काइदिइहाल्छु, उनीहरू त अघि पैसामा बिक्री भइसकेको हुन्छ। क्या हो अन्त? अब हामी बित्थामा भागिन्जेल खेदिन्जेल राति हुँदा पनि बारुलाले छिलिन्जेल भयो, राति पनि बारुलाले छिलेको छ हामीलाई सिआरपीले खेद्दाखेरि। के हो अन्त? अन्त भोट चाहिँ भोट भन्छ कि आमामा मैले विश्वास लाग्छ। अब भोट आजकल त कतिवटा झन् योपालि त।
सुन्नुहोस् न, अन्त हालैमा सबै तकभर समष्टिकोले विमल गुरुङलाई असाध्यै माया गरेको छ। तपाईँ यसमा भन्नु के छ? उसलाई तपाईँले माया गर्नुहुन्छ अथवा भोट उसलाई दिनुहुन्छ अथवा कसलाई दिनुहुन्छ?
नबिकेको नेता चाहिँ हो।
हजुर हजुर।
मान्छु, बरु भाग्यो, पैसामा बिक्री भएन हो हामीले बुझ्दा चाहिँ, तर उसको भित्री कुरा त हामी पनि जान्दैनौँ। अर्काको मनको कुरा त कसले बुझ्छ नै हो, त्यो त हुँदैन। र पनि माया चाहिँ लाग्छ हो अहिलेसम्म।
हजुर
उसले अब गर्यो किसिम गर्यो, तर हिजो अस्ति के हो पञ्चायत चुनावमा के भएर हारी पठायो होइन, नगर पञ्चायत चुनाव भयो होइन कि भयो अर्बनको भयो होइन माथि कसले पो जित्यो
हजुर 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 हजुर। भयो भयो भयो। म्युनिसिपालिटी।